नमस्कार, आज हामी न्यु ह्याम्पसायरको पूर्व उत्तरमा रहेको माउन्ट मेजर आरोहणमा निस्केका छौँ। र यो समुद्र सतहबाट 1785 फिट उचाइमा रहेको यस स्थान रमणीय बिना पिसाकी तालको दक्षिण भेगमा अवस्थित छ। म्यान्चेस्टरबाट एक घन्टाको ड्राइभपछि बिनी पिसाकी तालकै किनारमा मोटर पार्क गरी यी रमणीय दृश्यलाई अवलोकन गर्दै माउन्ट मेजरतर्फको उकालो यात्रा सुरु गरिसकेका छौँ।
यहाँ उहाँ हाम्रो हेम गुरुङ हुनुहुन्छ। अहिले अर्को ब्लगर, उहाँले चाहिँ विशेष यो ब्लग बनाउने कसरी भनेर चाहिँ उहाँले कोर्स पनि लिनुहुँदैछ।
कडा चट्टानको बिचबाट बनाइएको 1.5 माइल लामो यो बाटो हिँड्दा नेपालकै पहाडी भेगमा यात्रा गरेको झझल्को नआउने कुरै रहेन।
त्यही
जोडेर राम्रो आउँछ नि त होइन?
त। कुनैबाट कसले छुटेको हुन्छ नि त। अरू त मसँग छ गिम्बल, अब हात खाली छैन।
खतरा ठाउँमा हाल्दैन, खतरा आउँछ एकदमै।
मसँग गिम्बल छ नि सानो त।
यो चाहिँ खतरा आउँछ नि भाइ।
म त गिम्बलले हल्लिँदैन नि त।
हजुर, यो चाहिँ जति हिँड्दा पनि मतलब हुन्न कि।
यस्तो गिम्बल आएन, हल्लिँदैन।
विकास भाइ, ब्याग त ठुलो बोक्नु भएको छ त, के के बोक्नु भएको छ?
खतरा खतरा चिजहरू छ नि हौ यहाँ त।
तपाईँ त्यसै
साथीभाइहरूलाई केही तलमाथि पऱ्यो भने फर्स्ट एड सबै किटहरू सबै छ यहाँ है। अनि फर्स्ट एड किटदेखि लिएर यहाँ चाहिँ अब एनर्जी,
डिहाइड्रेसनको लागि पनि छ होला।
हजुर
डिहाइड्रेसन भयो भने एभ्रिथिङ है छ यहाँ। जे होस् अब जे होस् आजको हाइकिङ च्यालेन्जिङ नै छ, जे जस्तो भए पनि सानै भए पनि सबै साथीभाइहरू एक्साइटेड भएको छ।
हजुर। नरेन्द्र, तपाईँले चाहिँ साइक्लिङ पछि फेरि हाइकिङपट्टि लाग्नुभयो नि त?
साइक्लिङ पनि त्यो त एज वेल छँदैछ।
हजुर।
यो हाइकिङ चाहिँ अब कहिलेकाहीँ साथीहरूसँग यसो मात्रै हो, तर साइकल चाहिँ अब एभ्री अदर डे अलमोस्ट भइरहेछ हाम्रो। हाइकिङ पनि ठिक छ यो साथीहरूसँग यसरी धेरै पछि आज हिँडिरहेको छौँ।
गजब गजब।
ब्लग मार्फत पुरै अन्तर्वार्ता लिने क्रममा
यता दिनेश भाइ, तपाईँ चाहिँ गिटार सिटार बोकेर होइन मनोरञ्जन दिनको लागि चाहिँ।
हेलो हेलो हेलो। यसो डाँडामा गएर डाँडा पाखाको गीत यसो गाएर रमाइलो गरौँ भनेर मैले गिटार पनि बोकेर आएको आज होइन,
हेम गुरुङ सर्च गरेर उहाँको च्यानललाई सब्सक्राइब गरेर अझै हौसला
हजुर,
रमाइलो गरौँ भनेर।
ठिक छ ठिक छ।
बढाइदिनु हुन चाहिँ आफ्नै सुरुमा हिँडिराख्नु भएको छ।
एकदमै जोसमा हिँडिरहेको छु,
उहाँलाई पनि उकालो कि उकालो भनेर
मनमा नै दौडिनु जस्तो फिल भइरहेको छु।
ठिक छ ठिक छ,
चाहिँ फलाम ओजनहरू हालेरै अगाडि बढ्नु हुँदैछ। साह्रै राम्रो। उहाँ हाम्रो नरेन दाईबाट चाहिँ के अरे दाई भनिदिनु पऱ्यो फेरि, जसको राम्रो भिडियो आउँछ के अरे त्यो डिक्लेयर गर्नु पऱ्यो नि त।
हजुर, यहाँ तिनजना छ, तिनजना यहाँ चाहिँ ब्लगरहरू छ होइन। एकजना यहीँ निर कुमार भइहाल्यो, क्यामेरा माथि रहेछ। एकजना अगाडि छ, माथिबाट खिच्दैछ, उसले एकदम राम्रो सिनहरू क्याप्चर गरौँ भनेर। अनि हेम गुरुङ आफै अब राम्रो सिनेमाटोग्राफर भइहाल्यो।
ड्राइभर माथि ऊ माथि राखेर छोडेर आउनु अनि तपाईँ हिँडाउनु।
के अरे विशेष
त्यो गर्नु पर्ला।
सुपर ब्लगरलाई चाहिँ विशेष पुरस्कारको व्यवस्था पनि हाम्रो एकदमै।
तिनजनाको पछि हेरेर उहाँहरूले बनाएपछि राम्रै पुरस्कार दिन्छु म।
आइरहेछ। अब धेरै होइन, 10-15 मिनटमा हामी माथि टपमा पुग्छौँ होइन। त्यसपछि आनन्दसँग बसेर
के के ल्याएका छन् सबै निकालेर खाने होइन त।
यसो
Finally we all are here. ल
सबैजनाले एकदमै राम्रो जब गरेको छ है।
एकदम एकदम खुसी लाग्यो। ल सबै आइपुग्नु भयो।
यो
आयो है ओठ टोकी हाँसिदिनाले
त्यो भएन त फेरि।
किन मन डुल्दैछ तिमीलाई देखेर, तिमीलाई सम्झेर, तिमीलाई सम्झेर।
यो चाँडै नै रिलिज हुँदैछ होइन।
एकदमै भेरी सुन है।
ल अब चाहिँ हामी यहाँबाट चाहिँ
हाम्रो यो
बिदा, हामी अब यहाँबाट यो ठाउँबाट हामी बिदा चाहन्छौँ। धन्यवाद।
यो लास्ट यो हाम्रो शिव भाइको लास्ट सङ सँगसँगै अब हामी चाहिँ यहाँबाट चाहिँ फेरि फर्कने तर्खरमा छौँ।
तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र, भन त्यसै हो र। तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र, यो माया होइन र, यो माया होइन र,
यो माया
यो माया होइन र, साँचो माया होइन र, यो माया होइन र।
तपाईँ गर्नु
तिमी हाँसे खुसी हुने,
अझै फेरि डान्स छ, डान्स बल्ल खतरा।
यस्तो किन भइरहेछ थाहा छैन र,
यो माया होइन र, माया होइन र,
यो माया होइन र।
यो दिलको ढोका खोली
आजको हाम्रो हाइकिङ चाहिँ लगभग सकिसकेको छ र आज हामीले चाहिँ जम्मा 4 देखि 5 माइल जति चाहिँ अप एन्ड डाउनमा चाहिँ 4 देखि 5 माइल हिँड्यौँ र अर्को हप्ता चाहिँ हामी फेरि पनि अर्को नयाँ ठाउँमा जाने प्लान भइरहेको छ। Thank you so much यहाँहरूको अमूल्य अमूल्य समयको लागि। अहिलेसम्म यहाँहरूले मेरो भिडियो हेरेर साथ दिनुभयो। Thank you so much.
आइपुग्नुभयो दाइ?
Yep, finally made it.
अनि कस्तो भयो दाइ आजको?
आजको एकदम मजा आयो। धेरै पछाडिको बाद हामीले अब यो सालमा हाइकिङ गरेको, अनि जे होस् सबै साथीभाइहरू आज भेट्नुहुँदाखेरि धेरै रमाइलो भयो।
अब नेक्स्ट प्रोजेक्ट के छ दाइ?
अब नेक्स्ट प्रोजेक्ट अब नेक्स्ट विकतिर फेरि पनि हामी यो आजको चाहिँ त्यति साह्रो च्यालेन्जिङ चाहिँ होइन यसो, तर नेक्स्ट विक चाहिँ हाम्रो अझ योभन्दा अलिक च्यालेन्जिङ नै गर्ने हाम्रो सोच छ। Let's see है।
ओके, thank you दाइ। आइपुग्नुभयो?
आइपुग्यो, एकदमै रमाइलो भयो साथीभाइहरूसँग, एकदम रमाइलो।
कस्तो भयो त आज?
जाँदा अलिक क्विक गइयो 40 मिनट्स, आउँदाखेरि चाहिँ अलिकति little more than 1 hour लाग्यो कि। तर
अब के छ त अब नेक्स्ट विकको प्लानहरू?
अब नेक्स्ट चाहिँ अब माउन्ट।
माउन्ट मडाडनक, यो चाहिँ आज हामी करिब 4 माइल हिँड्यो।
हजुर।
त्यसमा पनि फर्किँदाखेरि चाहिँ स्वेच्छाले अझै घुमाउरो बाटो रोजेर अब योभन्दा अलिक कठिन बाटो र कठिन हाइक चाहिँ माउन्ट मडाडनकको अर्को हप्ता।
कस्तो भयो दाइ आजको हाइकिङ?
एकदम मजा, राम्रो भयो। Almost we did like around 5 miles ups and down, अनि इन्जोय गरियो, एकदम राम्रो। Thank you for.
अब के छ दाइ फर्दर अब प्लानहरू?
अब नेक्स्ट विकतिर अर्को ठाउँतिर होला सायद, गर्नु परिहाल्यो, घरमा बसेर भएन।
ओके दाइ, thank you दाइ। हजुर, हस् दाइ, thank you.